सुनको माया हुँदैन फुल टिपिलाई।
खगबहादुर,
हजुर
साइला काइलाको तिमीहरूको काइला कोपाको शुभजित, माथि अन्तरे कोपाको मानबहादुर,
हजुर,
मानबहादुर हो, थाहा छ मलाई।
अनि फेरि त्यहाँदेखि ऊ जन्तरे कोपाको खड्गबहादुर।
त्यो पानी हो क्या, केही फोहोर छैन, राम्रो पानी छ, मिठो छ। हामी सरघारीतिर घाँस काट्नु जाँदा, खरहरू काट्नु जाँदा पहिला आमा यति यो पानी खान्थ्यौँ, अहिले पो।
त्यही त।
हुन्छ बाबा, अर्को साल आउँदा म हुन्छ।
अनि अन्तरे कोपाकोमा जाने, त्यसपछि तिमीहरूको घर जाने, यहाँ पुरानो घर पारी, अनि खोला पारी फुपूहरूकोमा जाने हामी।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my channel again. म चाहिँ भावना दिबुमा अनि म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ। अनि हामी चाहिँ बसाइनेको हामीहरू चाहिँ उता बाजेहरूलाई भेट्न जान आँटेको। हाम्रो कोपाहरू चाहिँ बुढो बुढो भइसक्नु भइरहेछ अनि उहाँहरूलाई भेट्दै भेट्दै फुपूहरूको घर पनि जाने। हामी चाहिँ अहिले यहाँ मार्टमा कोसेली किन्नलाई झरेको अनि कोसेली पनि लिएर आइसकेको। मैले चाहिँ नाना चाहिँ भित्रै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो ठुलो नानाको फ्यामिली मार्ट हो है। ल तपाईँहरू पनि आउनुहोस्, टन्न सपिङ गर्नुहोस् अनि जानुहोस्। चाहिँ बर्की डाँडा चौकीमा छ है। हामी चाहिँ अब आइपुग्यौँ कोपाहरूकोमा। हेर्नु है, यो छाना चाहिँ टाइलको छाना हो कि पहिला हाम्रो घरको छाना पनि यस्तै थियो पहिला यता माथि हुँदाखेरि। अहिले हाम्रो बाबेहरूको काकीहरूको यस्तो छ, हेर्नुहोस्। कोपा नमस्ते।
अँ काकीले नै ल्याइदिने भा भन।
म भाउ। हजुर
काम लाग्छ है लु बस बाबु बस।
होइन नि कोपा, हामी फेन खाँदैछौँ, फेन होइन
हजुर।
फेन सुते सुते खानुपर्छ, बसी बसी खानुपर्ने हौ। उहाँ चाहिँ हाम्रो प्यारो कान्छा कोपा। कोपा हाई गरिदिनुहोस् त।
हाई सबैजनालाई, high
Hi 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 hi
हजुर
सबैजनालाई भन्नु न।
hi hi hi
हो त्यस्तो होइन कि हाई सबैजनालाई, मेरो नातिनीको युट्युब फ्यामिलीलाई भन्नु न।
hi hi bye bye hi hi bye.
भइहाल्यो त होइन, यति नै भइहाल्यो। मेरो कोपाले मलाई कति धेरै माया गर्नुहुन्थ्यो पहिला, भाउ भाउ भन्नुहुन्थ्यो होइन कोपा?
हजुर।
कञ्चनपुरमा कति धेरै आउनुहुन्थ्यो।
अब त हिँड्न सक्नु छोड्नु भयो।
अँ नि।
मजा कोप्पा त हो त हामीलाई अब कसै साथी, हामीलाई साथी बस्नुभएको।
कान्छाको
त्यतिखेर त अलिक उमेर थियो, हिँड्न सक्नुहुन्थ्यो, अब त सक्नुहुन्न।
ए सक्थे त नि एकचोटि।
कति वर्ष पुग्नुभएको बा?
कति वर्ष पुग्नु भइसक्यो बा?
अब म 86 87 वर्ष पुगेँ।
अब 87 वर्ष पुगिसक्नुभयो।
अब अन्तरे कोपा 90 91 92 कता पुग्यो,
91, 90, 91, 92 वर्ष पुग्नुभयो होला अन्तरे कोपा।
उहाँ पुगिसकेँ।
हजुर
अब रहेको पनि त हामी दुईजना हो नि, अरू सबै गइसके, के गर्नु।
पोहोर होइन, पोहोर कि पोहोर हजुर, अरू सक्नु त्यस्तै हो,
अनि भित्रदेखि बाहिर निस्किनु अन्त गाह्रो पर्छ,
सकिँदैन हो त, कति गाह्रो हुन्छ।
सुत्छु पनि ढाडहरू पनि दुख्छ, कति लडिराख्नु है भन्छु।
उठ्दा पनि हुँदैन, सुत्दा पनि हुँदैन।
अहिले बाहिरतिर निस्केर बस्दा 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 तरै भित्र पसेर एकछिन यता लडेँ, फेरि उठेर यसलाई सिरानी पारेर यसो गरेर सुतेँ।
हजुर,
अब आज हो कि भोलि, अब डाँडा काटेको जङ्गलले आइज है आइज, घरले आइज भन्ने दिन आइसक्यो।
हजुर,
अस्ति एक दिन यसो मुदिराजहरूसँग यहाँनिर बात माऱ्यौँ, बस्यौँ।
त्यस्तो। कोपा ऊ त रेडियो हो।
हो त,
ए हाम्रो कोपाको रेडियो बच्चा कोपा।
पछाडि
मलाई भुलाउने नै यही हो।
ए लु।
समाचारहरू आउनु होला।
भनेर चाहनुहुन्थ्यो। त्यही भएर म 5 वर्षको हुँदै मलाई
त्यही
अँ अँ
हार्मोनियम, सानो हार्मोनियम ल्याइदिनु भयो। गुरु मैले पाएँ थियो।
कोपालाई त फेरि।
अँ
अनि यहाँ पनि छ एउटा यी डढाइरहेको छु,
तपाईँको ब्याग खोइ?
हजुर।
त्यो बिग्रिहाल्यो भने एउटा त्यहाँ फेरि यो ठिक्क
त्यो दुइटै बज्छ
ए कोपाको साथी है कोपा?
बस्छ। अनि
हो नि, यसमा गीतहरू पनि आउँछ,
अँ
गीत पनि आउँछ,
अब यो कथाहरू पनि भन्छ,
सबै मान्छे बोल्छ, समाचार
समाचारहरू सबै आउँछ।
समाचारहरू भन्छ।
आउँछ। भइहाल्यो। साँच्चै हाम्रो कोपाहरू कतिजना दाजुभाइ?
हामी
हजुर
सात भाइ होला।
सात भाइ नै।
हजुर। को को कोपालु भन्नुहोस् त, नाम भन्दै जानुहोस् त, जेठादेखि कोपादेखि।
अब माइलाको त हामी सानै हुँदाखेरि उहाँ बितेको, उनीको चाहिँ थाहा मलाई छैन।
हजुर हजुर
जेठा कोपाको चक्रबहादुर हो।
हजुर
अनि त्यो माइलाको अब कुरो छोडिदिउँ, उनीको मलाई नाम थाहा छैन, मैले
हजुर
बिर्सिनु भयो।
नदेखेको। अनि त्यहाँदेखि फेरि साइलाको अगमबहादुर,
हजुर
साइला काइलाको तिमीहरूको काइला कोपाको शुभजित, माथि अन्तरे कोपाको मानबहादुर,
हजुर
मानबहादुर हो, थाहा छ मलाई।
अनि फेरि त्यहाँदेखि ऊ जन्तरे कोपाको खड्गबहादुर, मेरै चिनेकै होला दलबहादुर हो।
हजुर
दलबहादुर।
हजुर।
तर दलबहादुर भन्ने पछि, तर खासमा चाहिँ मेरो नाम चाहिँ हरिबहादुर हो,
ए हरिबहादुर।
ए हरिबहादुर।
हरिबहादुर हो।
हजुर
अनि त्यो हरिबहादुर छोडेर भन्न छोडेर दलबहादुरतिर लग्यो क्या।
हजुर
र जम्मा अब 5 भाइ बितिसके, हामी दुई भाइ अन्तरे कोपा अस्ति नै एकचोटि झरे, अनि अस्ति नै एकचोटि झरेको थिएँ।
हजुर
बरु मभन्दा अलिक अन्तरे कोपा नै हिँड्नु डुल्नु सक्छन्, म पो नसक्ने भएँ।
हजुर। कोपा त
अनि ए
सबैजना एकै खालको शरीर हुँदैन नि त कोपा।
र त अनि एक्लै घरमा बस्छु, बाहिरतिर गएर बस्छु।
हो नि।
कहिलेकाहीँ त्यो माथि काइँला तामाङ झर्छ र गफ गर्छौँ। हिजो पनि झरिरहन्थ्यो, अनि हिजो बात माऱ्यौँ बात माऱ्यौँ। ऊ झरेपछि पनि लामै बस्छ, धेरै बेर नै गफ गर्छौँ, झन्डै झन्डै 5 बजीसम्म गफ गर्छौँ त्यहाँदेखि निस्किन्छ।
होइन बिचरा ऊ पनि एक्लै छ, बुढो पाका कोही छैन, यता झर्छ नि सल्लाह बोल्नुलाई।
सङ्गत जो अलिक साथ सङ्गत मिल्छ त्यही। अनि उही झर्छ र त्यसपछि ऊ हिँड्छ,
त्यो हिँड्नु पनि सक्नु हुँदो रहेछ नि त है।
हजुर।
ऊ र म सँगसँगै, ऊ र म सँगसँगैको हो।
पहिलादेखि काइँलाको पनि है। हजुर। ए
अझै म त सक्छु भन्छ,
तर अलिक
कोपाको चुरोट सर्किँदैन क्या।
मर्छ।
फर्किन्छ।
म काकी भोलि बस्छु, पर्सितिर फर्किन्छु। कञ्चनपुर पनि जानु पऱ्यो भनेर क्या काकी। आमाको कबरस्थानमा पनि गएकै छुइनँ, कति भइसक्यो।
चर्च।
अनि म चाहिँ आउनु भएको
आउनुभएको फर्किनु भयो अस्ति नै। यसपालि हामी टिका लाउँदैनौँ काकी। अनि हजुर
त्यही भएर हुन्छ नि, त्यो हुन्छ पुर्नु। तर पनि मलाई छिटै जस्तो लाग्छ 16 दिन।
चिन्छौँ।
कोपा अब हामी जान्छौँ है, यता माथि अन्तरे बाजेलाई भेट्न जान्छौँ।
ल
हुन्छ होइन काकी, ठिक छ, ठिकै हुन्छ।
ल ल
बाई कोपा, फेरि भेटौँला
एउटा म बोक्छु।
ल ल ल ल ल ल बाई बाई।
दसैँमा।
हजुर अब अर्को दसैँमा भेट्नुपर्छ।
ल बस्नुहोस् है कोपा, गएको हामी। हस् हस् कोपा, ल
ल ल ल ल।
लु काकी जान्छौँ हामी।
जाउँ काकी, बस्नुहोस् है। बाई बाई बुनु,
यो
बाई बाई काकी साहिबा, काकी
अर्को ब्याग त झर्छ हौ छोरा
त्योभन्दा अगाडि नै आउनु।
बाई
सामानहरू।
ल ल छोरा।
बाई कोपा, बाई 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 मेरो कोपा।
बाई कोपा।
हस् हस् कोपा, हामी चाहिँ अब गएको।
ए हुन्छ।
नाना फेरि भन्नु त के गर्नु रे हामी?
अब सिधै दाजुभाइहरूकोमा जाने, त्यसपछि कान्छा बाबेकोमा जाने, अनि अन्तरे कोपाकोमा जाने, त्यसपछि तिमीहरूको घर जाने, यहाँ पुरानो घर पारी, अनि खोला पारी फुपूहरूकोमा जाने हामी।
ओके के नाना, हामी जन्मेको घर जाने नि आज, तर घर त छैन, तर हाम्रो जग्गा छ,
हजुर। त्यही पनि पुरानो जमिनहरू छ, हेर्नुपर्छ गएर।
पुरानो हाम्रो जग्गा छ। अनि हामी जन्मेको घर त्यहाँ थियो भनेर म हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ हामी बाबुहरूकोमा जाने गरेको।
घर नभए पनि जमिन छ।
हजुर यति धेरै कसैले बोक्नु भएको छ,
एउटै घरमा बस्नु भन्छ कि क्या पानीले।
खै कसैले बोक्नु हुँदैछ सबै घरको लागि। अनि यहाँ छ आँपको बोटहरू, हेर्नुहोस् यस्तो छ है वरिपरिको नजारा चाहिँ। आज चाहिँ घाम लागेको छैन, पानी पर्न खोजिरहेको छ। अनि यो चाहिँ सिमल तरुलको बोट हो। यतातिर चाहिँ सिमल तरुल चाहिँ एकदमै धेरै फल्छ क्या, अनि मान्छेहरूले निगार जाँड बनाएर बेच्नुहुन्छ। सबै सिमल तरुल हो कि। त्यहाँ बाबेहरूकोमा आयौँ, तर बाबेहरू तास खेल्दै हुनुहुँदो रहेछ, त्यही भएर म भिडियो बनाउँदिनँ। अब त अनि आइपुग्नु भयो त फुपै? आमामा कसैले बोकेर आउनु भएछ भाइको घरमा
अब भदैनीहरूसँग भेट भयो।
बुहारीलाई भेट्नु।
भेट नभए पनि हामी त पाहाडतिरै तर्न आँटेको थियौँ, अब वारीतिरै आउनु
हुन्छ
यो छाता पनि
भएछ। अब यतै भेटेर यतैबाट त माथि लाग्नु होला अब।
फुपै नमस्ते। नमस्ते। हुन्छ फुपै, हुन्छ हुन्छ, नमस्ते।
अब हामी उतै जाँदै थियौँ भेट्नुलाई होइन, यतै भेट भयो।
होइन,
अब यतैबाट त यता तर्नु होला नि खोला पारीतिर।
कता तर्छौ?
उता तपाईँकोतिर तर्नु आँटेको थियौँ, यतै भेट भयो जम्का भेट।
अनि नजाने त?
कुन त नि अब कता जानु हामी?
तपाईँकै जिम्मामा हो?
ए अचम्म भेटघाट थियो उसो भए अस्ति नै भएको थियो त, नआएको हुन्थ्यो नि त।
त्यही त, कता जानु अब हामी? ए
मेरो त भएको थिएन नि त नि, म चाहिँ आएको क्या अनि झन् त।
ए ल ल ल बस अब
ल
लिएर जाने भए जान्छौँ, नत्र छोडेर जाने भए यतैतिरबाट यता पारी तर्छौँ होइन।
भेटेँ। अनि बोकेर लानु मैले
त्यही त होइन फुपै?
बोकेर लाने होइन, बोकेर होइन जाउँ है लु, मेरोतिर पनि तिमीहरू यताबाट नफर्कौ है भन्दै लग्यो भने जानु।
उहाँबाट जायो, म यहाँ बोकेर लानु।
हामी चाहिँ अहिले हाम्रो कान्छा बाबेको घरमा छौँ अनि ठिक्क फुपै पनि आइपुग्नु भएछ।
पबीलाई भन्छ पबी चामलिङ रहेछ अरे, खुसीले हेरेको
अनि अब हामी
पबी चामलिङ हो।
केटादी गरेको खोइ हेरेन भन्छ।
फुपैसँग जाने यता पारी।
उषा राईलाई पनि के बनाएको।
अहिले उ गरेको बुवाहरूलाई भित्राउनु पर्छ भन्यो अरे, अनि तिनीहरू दसैँ अगाडि भयो अनि भित्राएको थिएन नि त काठमाडौँ।
अब चाहिँ हामीले सुँगुरको भुटुवा अनि डिउ खाँदैछौँ। यहाँ चाहिँ सयपत्री छ अनि सयपत्री चाहिँ हेर्नुहोस् न, ए यत्रो मात्रै छ। अनि तिहारमा यो फुल्छ त सबैको क्या, सानो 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 मात्रै कोपिला लागेको छ। खै तिहारमा त्यसपालि फुल्छ कि फुल्दैन हेर्नु न है, सानो सानो मात्रै छ। अनि यो चाहिँ कोदो बारी, यसपालिको कोदो चाहिँ छैन। सुनको माया हुँदैन फुल टिपिलाइदेऊ सिरैमा।
तर पछाडि भिडियो गर न, हामी अगाडि अगाडि बसेर
हामी चाहिँ अब यहाँ बाबेहरूकोमा जाँदैछौँ। हजुर हुँदो रहेछ।
मम्मी छ भेटघाट प्रोग्राम हुँदैछ है गाइजहरू।
अब यतै
बाबे
के बुझिनु भयो?
ए
बालेको छोरी ठुली, यो बालेको छोरीको के अरे मेरो छोरा पनाती।
अहिले गयो। ठुलो बज्रा
हो बज्र
कोपा
ठ्याक्कै आमै जस्तो देखिने क्या यो यो मेरो भाइ हो।
नानी को
नमस्कार, म उषा है कोपा।
आउनु, तिमी आऊ छिटो,
उषा उषा
जाऊ छोरा।
यो चाहिँ उषाको छोरा पनाती, तपाईँको यहाँ उषाको छोरा यो
उषा नमस्ते
कोपा
कोपा, उषाको छोरा,
कसको हो नाति अरे?
मेरो छोरा कोपा, मेरो छोरा उषाको छोरा।
उसको छोरा, उषाको छोरा, उषाको छोरा।
तेरो छोरा?
हजुर।
हजुर कोपा।
अब
कोपा नमस्ते।
यो बाबा होइन?
हजुर कोपा,
यसले त अस्ति धरातिर देखेको थिएँ, कता कता
हजुर कोपालाई भेट्नु अस्ति पनि आएको थियो त।
कता कता देखे जस्तो लाग्थ्यो।
अनि अस्ति यहाँ तल बाबेहरूकोमा।
सपना छ, सपना जस्तो दाजुहरू कता कता गएको
हजुर राजा एकजना जानुभयो,
बोल्छ पर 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 पर।
ए आज गयो एउटा चाहिँ घरमै छ, भोलि जान्छ।
अर्को भोलि बिहान जानुहुन्छ।
कोपा
अनि के गर्नु आफ्नो पहिला यत्रो चिज घोडा
कोपाले मलाई पुऱ्याउनु जानुभएको तरहरासम्म, अनि फुपूहरूको बस्नुभयो तरहराबाट। म बिहे गरेर जाँदाखेरि क्या सुरुमा गएको कोपा, अनि तरहरासम्म लगाउनु भएको,
नरकेलाटा भन्छ घर ठ्यास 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 हुन्छ
पुऱ्याउनु जानुभएको त्यति बेला मलाई याद छ।
रुँदा त राम्रो हुँदैन।
हजुर सुरुमा लाँदाखेरि कोपा तरहरासम्म मसँगै जानुभएको।
धरा नै त धरातिर गएको म तराउनु बसेको
हजुर चोकमा
नाना कोपाको बटन लगाइदिनु न।
होला भन्छु। कति साह्रो एक्लै भयो नि यो।
म एक्लै त थिएँ त नि कोपा, नि को थियो र अरू त?
अनि ऊ थियो नि त्यो जोगी भएको कहाँ थियो एकजना साथी
ऊ थियो, पर्मिला नाना हुनुहुन्थ्यो।
हाम्रो उषालाई त्यहाँसम्म लग्छ एउटा गाडी मात्रै हुन्छ, फेरि मेरो पछाडि हुन्छ ठ्यास ठ्यास हुन्छ, नरु नभन्छ नरु
त्यही त साँच्चै त अरूभन्दा नि भाटदाको फुल कटो बस्ने क्या कस्तो नमिठो।
नरु न के गर्ने।
यामखनाहरू त्यहाँ कहिलेकाहीँ याद आउँछ भन्थ्यो त।
त्यता पनि जाने कोपा। हजुर
यामखनाहरू त त्यहाँनिर त्यहाँ उतै घर भनेदेखि याद आउँछ भन्ने कुरा हो।
अनि बाबे हामी अब जाने त्यहाँ पनि कान्छा कोपालाई भेट्दै भेट्दै यता आएको, अब यहाँ सकेर त्यहाँ जाने।
त्यो यहाँको घरको याद त आउँदैन होला।
आउँछ नि, सपनामा पनि देखिन्छ रहेछ हौ बाबे।
हामीलाई त आउँछ यहाँको पहिलाको सबै कुराहरू, अनि उनीहरूलाई किन आउँदैन?
चाहिँ फुपै बाबै हुनुहुन्छ।
पहिला अब के भन्छ तलतिर साइली भाउजूहरू हुँदाखेरिको, यिनीहरू केटाकेटी हुँदा माथितिर जेठा दाजै भाउजू बस्दाखेरिको पहिलाको कुराहरू कति कति त बिर्सियो पनि होइन, कति
कताको
हजुर हजुर
नबिर्सेको कुराहरू त बेला बेलामा सम्झना आउँदो रहेछ क्या।
गर्ने खाना आमाले भन्छ पढुवामा सुनिरहन्छन्, हैरान हैरान गाईहरू दोभाने गोरु त्यता गाईहरू पाल्दा चाहिँ पछाडि भाइहरूको को कोलाई बोकिराखेर दिनभरि खोलातिर गोठाला गर्थे।
हजुर
अनि त्यो आमा चाहिँ आमाले क्या, अनि त अब सानो सानो चिज भाइहरू क्या बोकेर, तेरो भाइहरू नै होइन त वीरहरू
हजुर कोपा, मेरो भाइहरू हो, मदेखि मुनिको भाइहरू हो।
त्यो गैरामा लगेर बिचरा त्यो फेरि त मकै छर्थे दिनभरि, फेरि त्यहाँबाट यसो रक्सी बोकाएको त्यो गैरा। आमाको कसैको त के हुँदो रहेछ, छोराछोरीको भाग खानु पाइँदैन कसैले चाहिँ त्यो छोराछोरी आमा नजुरेको त्यस्तो क्या नजुरेको।
अँ नि कोपा, हो नि कोपा, के गर्नु अब, नजुरेको नि कोपा हाम्रो आमालाई चाहिँ। फेरि त रोग पनि क्या एकैछिनको रोगै पत्ता नलागेको खै के हो के हो कोपा, नहुने बेलाको होला।
के खै त अब रोगको त्यति बेला उति साह्रो अस्पतालको काम थिएन, के कसो कसो भएर रोगले आज त झन् भ्याक्ल्या भ्याक्ल्या कोही कोहीले त प्रेसरहरू भन्छ मारिहाल्छ खत्र्याङ खत्र्याङ। त्यो त बुहारी हो त उसको त होइन, माइत गएको माथि त कता ताप्लेको भनेको त
हजुर
सानदाजु पनि यहाँ ठिक्क कोपाले सोध्नु हुँदै थियो, अहिले भर्खर कोपालाई भेट्नु सानदाजु पनि आइपुग्नु भएछ ठिक्क।
अभिषेक आएको, सानो भाइ आएको कोपा।
अहिले भर्खर सोध्नु हुँदै थियो नि कोपा, आइपुग्नु भयो।
टेकराजु
हजुर
हजुर।
ए
ठिक्क आइपुग्नु भएछ।
अब सन्देशलाई चाहिँ देखेको थिएँ, अभिषेकलाई चाहिँ देखेको छुइनँ भन्नुहुँदै थियो।
कोपा कति खुसी हुनुभयो।
टेकराजु सोलाको काठमाडौँमा
कोपा खोइ ढोकाले
है ल्याउँछ के ल्याइदिछ यो लु स्याबा स्याबा यस्तो ल्याइदिन आशीर्वाद दिँदैछु ल ल्याइदिएछ हाम्रो टेकराजले खानेकुरा ल्याइदिएछ नाति।
खुर्ती खाऊ न भनेको।
सानदाजु पनि ठिक्क आइपुग्नु भएछ।
हामी अब फुपूहरूतिर जानु बाँकी।
ए ए ए नाति यता यता आइँदैन, इन्सपेक्टर हुनु है,
अब जाने यहाँ
हुन्छ बाबा, अर्को साल आउँदा म
इन्सपेक्टर हुनु है।
हुन्छ।
अब धेरै गलाउँदैछ यहाँ टेकराज भनेको त अघि क्याब थियो, टेकराज त काठमाडौँमा त्यो रानी पोखरा हेरेको छ छैन, त्यहाँको मुद्दा गएको हाम्रो छेप्पा कोप्पा टेकराज थियो भने यहाँबाट मुद्दा मामला जितेर गएको हो।
होइन टुसु नत यो पानी
त्यसको सन्तान प्रमाण प्रस्थान गर्नु है।
पानी खाएको छैन,
पानी हुन्छ बाबा।
त्यो रानीबेरी पोखरीमा त्यो माथामा रहेछ मन्दिर
कहाँको पोखरी?
काठमाडौँमा रानी पोखरी त अब त त्यहाँ छस् नि।
ए रानी पोखरीमा?
पोखरीमा गएर त्यो रानी पोखरी घुमी घुमी दर्शन गरेँ। त्यहाँ हाम्रो अघि टेक च्याप्दोले ठुलो मुद्दा जितेको, उहाँको ज्यानै जाने
झन् त दुई तिनवटा गिलासहरू किन राखेको नजिक नजिक लडाएर फुटाउनलाई?
मुद्दा है कान्छा।
साह्रो
कोपाले के भन्नु भन्छ मैले जाने हो।
मालो घरमा यस्तो गर्ने, ठुलो गिलास राख्ने, सानो गिलास राख्ने, तिनवटा
अनि त्यो रानी पोखरी भन्छ, त्यो माथामा यसो मन्दिर छ पोखरी, त्यहाँ हाम्रो
राख्ने होइन।
बिचमा छ हौ पोखरी।
टेकजित च्यापको छोरा सन्तवीर, त्यो टेकजित त्यो सन्तवीरको चाहिँ छोराहरू हामी 11 भाइ भएको रहेछ। त्यहाँ चाहिँ हामीले डाँडा काँडा देश बेसी पूर्व पश्चिम गएको।
भए
हजुर भयो काकी, म त लिँदिनँ।
त्यसो भए कान्छा त काठमाडौँमा बसेको गरेर धेरै सुविस्ता गरेर
हजुर म त पानी लिएँ काकी।
ल ल भाइले खाए तैँले चिया।
इन्सपेक्टरसम्म हुनु है
त्यही पनि भए पनि कहिले चिया खाएँ
कान्छा। अनि
म त यहाँ टाउको दुखेर पो त यहाँ
इन्सपेक्टर अर्को साल भइहाल्छ क्या, त्यहाँ
ल ल
मरिच लाउनु भएछ एकदम ठिक भयो क्या।
मन्दिरसम्म माथि जानु पर्यो आज,
आए यस्तो चिसो खाएको
यो यहाँ बस्नु, यहाँ पकामा आउनु।
त्यहाँ त भइहाल्छ म अर्को साल ठुलो पछि।
ल नाम कमाउन अघि हाम्रो फेरि
तपाईँ
दिइहाल्नु।
अनि खानिदेऊ न।
टेकजितको छोरा शाखा सन्तान त लिलीमा तिमीहरूको त छेपाको मेरो
यहाँ राखेर खाओस् है।
यता आउनु त।
टिप्पा हो,
बुझ्नु त्यहाँ मामासँग
अब भर्ती खोलेपछि बोलाइहाल्छ
हेर्दा
त्यो टिप्पा हो। उनीहरूले
देखिँदैछ यतैबाट।
मोबाइल
पहाडमा बसेर काठमाडौँमा पर्दा राणाहरूले जागिर दिने थिए, खप्लेक्कै उहाँले चाहिँ यो त हाम्रो माथि टिप्पा त कप्तान भएको त, कप्तान होस् टेक त्यसको
हजुर
हाम्रो
म जत्रो भइसक्यो नि कोपा होइन।
अब भावन झन् त अब ठिकै छ।
म झन् अग्लो कोपा।
भावनहरू भइसकेपछि हेरिहाल्ने भाग।
लु कोपा गएको, अब हामी बस्नुहोस् है।
ल ल ल अब कहिले आउँदै
ल हुन्छ, लु फुपूहरू काकीहरू हुन्छ हुन्छ।
गई बस्नु है, हामी गएको फेरि फेरि आउँछ।
यहाँ चाहिँ काकीले रोप्नु भएको फुलहरू कस्तो राम्रो के प्लान्टहरू।
अनि यहाँ वरिपरि फुलै फुलहरू छ, हेर्नुहोस्
मेरो खिचिदिए एउटा राम्रो प्रोफाइल चेन्ज हुँदै गरेको।
फुलै फुल। अनि यहाँ चाहिँ फोटै खिच्नुपर्ने अरे उहाँलाई चाहिँ।
मलाई त फोटै खिच्नुपर्छ, एकदम राम्रो निकाल्दै।
चाहिँ हामी कोपार्कोदेखि पनि निस्केको। अनि त्यसपछि अब चाहिँ पर हाम्रो पुरानो घर जाने, हाम्रो म जन्मेको घर, मेरो नानाहरू सबैजना जन्मेको घर जाँदैछौँ।
धन्य चिया पाता खाएर अलिक
अनि मेरो मम्मीले रोप्नु भएको नरिवलहरू अनि लिचीहरू कस्तो भयो अब त्यहाँनिर छ, हजुरहरूलाई म देखाउँछु।
कोदो पनि फलेको छैन, कोदो बारी कोदो फुल्यो बारीमा भन्दै फोटो खिच्नु।
कोदो चाहिँ भर्खर फुल्दैछ, फल्दैछ।
जमरा रात टिकेमा कोदो फुल्यो बारीमा लरीलै जमरा र रात।
लरीलै धानको बाला झुल्यो खेतैमा।
मूल घर उता उता केराको बोट भएको ठाउँमा
यो धारा चाहिँ हाम्रो मूल घरको धारा हो। अनि त्यहाँनिर उयो किराको बोट भएको ठाउँमा चाहिँ हाम्रो मूल घर थियो कि, ठुलो घर थियो।
त्यहाँनिर माथि केरा
त्यहाँनिर हो हाम्रो मूल घर थियो पहिला, त्यो केरा भएको ठाउँमा। अहिले सिमल तरुल रोप्नु भएको छ। अनि यहाँ कोदोहरू छ। पहिला यहाँनिर खोल्सी थियो। यहाँतिर पनि घरहरू कति धेरै छ क्या, अहिले त छैन। यहाँ पारिपट्टि घर छ, अनि यहाँ माथि पनि छ। अनि मेरो घर चाहिँ ऊ यहाँ थियो क्या, ऊ यो नरिवलको बोट। हजुर
यताबाट
यहाँबाट छैन न बाटो, यताबाट आउनु न। ऊ यो धारा त्यहाँ छ, अनि नरिवलको बोट त्यहाँ छ। यो नरिवलको बोट चाहिँ मेरो मम्मीले रोप्नु भएको बोट हो। अनि यहाँ कति धेरै आँपहरू थियो क्या, सिन्दुरे आँप, गुलियो चिनी आँप अनि लिचीहरू। अनि अहिले त रुखहरू पनि मासी छ। अनि ठुलो थियो कटहरको बोट, कटहरको बोट पनि मासी छ। अनि अहिले त उयो के को बोट हो, लिचीको बोट कि आँपको बोट, अनि नरिवलको बोट रहेछ। यो नरिवलको बोट चाहिँ मेरो मम्मीले रोप्नु भएको। अनि कस्तो माया लाग्यो देखेर। मलाई थाहा पनि छैन मेरो मम्मीले रोप्नु भएको भनेर, तर फुपूहरूले, काकीहरूले अनि नानाहरूलाई थाहा रहेछ। अनि नानाहरूले भन्नु हुँदै थियो मम्मीले रोपेको हो नि भनेर। यो नरिवलको बोट चाहिँ। अनि यो नाना यो लिची नि, यो लिचीको बोट पनि मेरो मम्मीले रोप्नु भएको। अनि हाम्रो घर चाहिँ यो नरिवलको ठिक्क उता पर थियो क्या घर,
खोइ नाम निशान देखिँदैन त घरको त।
होइन अन्त
उहाँ थियो घर।
यो नरिवलकोबाट यहाँ घरमा थियो।
नाना यो आँगनको होला नि नरिवलको बोट। अन्त यहीँ थियो हाम्रो घर। अनि यहाँ आँगनहरू, यो एरिया सबै यहाँतिर खै के के रोप्नु भएको थियो अरे मेरो मम्मीले पहिला। अहिले त यस्तो रहेछ बाँझो।
घरको अगाडिको पनि थियो
यो चाहिँ खनिउको बोट हो क्या कान्छी, अहिलेसम्म रहेछ।
यो खन्युको बोट हो?
नाना खनिउको बोट अहिलेसम्म रहेछ है। कति धेरै पुरानो हेर त।
हो, कत्रो हो नि तपाईँहरू कत्रो हुँदाखेरिसम्म थियो?
म 6-7 पढ्दाखेरि थिएँ, अहिले मेरो छोरा 9 पढ्ने पनि छ।
ए अन्त
17-18 वर्ष भयो।
है।
त्यो रजिनहरूको अगाडिलाई पिपलको रुख भन्छ होइन, हो त हाम्रो पुरानो घर थियो त्यो होइन।
ए हजुर, अँ हजुर।
पछि हाम्रो आमाहरू चाहिँ त्यहीँ बस्थ्यौँ हामी चाहिँ। अनि यो रजिनहरूदेखि अलिकति तलतिर चाहिँ अनि फेरि हाम्रो आप्पाले पुरानो घर पछि दोस्रो घर बनाएको थियो क्या।
मलाई पनि त्यहाँको घर चाहिँ थाहा छ, ममाको चाहिँ छैन, यहाँ तलको चाहिँ थाहा छ।
यहाँ तलको चाहिँ पछि बनाएको, त्यहाँ चाहिँ हाम्रो पुरानो घर हो क्या। अनि पछि आएर रजिनको अन्डाहरूले चाहिँ त्यो बिचमा बनाएको घर हो क्या।
अब चाहिँ हामी गएको, बाई बाई।
याद हुन्छ नि त पुरानो जग्गाहरू।
यो धारामा चाहिँ मलाई ठुलो नानाले मलाई, सानो दाजुलाई अनि सन्देश दादालाई नुहाइदिनुहुन्थ्यो कुटी कुटी शनिबार। अब चाहिँ हामी फर्केको, एकछिन बस्यौँ अनि अब चाहिँ फर्केको। करण छोरा आऊ, यो करण छोरा त के के गर्छ गर्छ, एकदम फटा छ, ब्याड बोय। सबैभन्दा सानो छ तर छ भने सबैभन्दा सानो चाहिँ ऊ हो, तर सबैभन्दा ठुलो पनि ऊ नै छ। धेरै खान्छ क्या, धेरै नखाउ भन्दा पनि मान्दैन होइन मोटे। अब चाहिँ हामी पारी फुपूहरूकोमा जाँदैछौँ। अनि अब हामीसँग धेरै टाइम छैन, किनभने 5 बज्न आँटिसक्यो, 4:30 भइसक्यो। अनि त्यही भएर हामी चाहिँ हाम्रो घर चाहिँ एकछिन मात्रै गयौँ, हेऱ्यौँ त्यहाँतिर बारीहरू अनि रुखहरू हाम्रो मम्मीले रोप्नु भएको। अनि त्यसपछि अब हामी चाहिँ पारी फुपूहरूकोमा जाँदैछौँ। अनि बाटो चाहिँ यस्तो छ, जङ्गलै जङ्गलको बाटो। पहिला त यति साह्रो जङ्गल थिएन होला हौ है नानाहरू?
पहिला थिएन हौ, अहिले पछि पछि सबैले खेती गर्दैन नि त।
म त आज फर्स्ट
अँ
सबै झारी बनेको हो क्या।
टाइम,
त्यही हो त नि।
सेकेन्ड टाइम होला हौ। कोही आउनुले रोड खन्दा थियो यसो झारी घुम्दाखेरि।
अन्त अहिले चाहिँ
न पहिला यो अङ्गेरी कति फल्थ्यो नि, खान्थ्यौँ, कालो नकालो हुन्थ्यो।
कति फल्छ कति मिठो हुन्थ्यो हौ। अन्त नि
आमा यसो झारपात पनि खान्छ
ल यो त फक फक फुल्छ, कस्तो राम्रो हुन्छ।
रहेछ त्यहाँदेखि। ल यो ढुङ्गामा फोटो खिचौँ है, कति राम्रो आउने रहेछ।
कति राम्रो छ ल बगरमा क्या, खोली बगर।
वाउ। अन्त फेरि भन्नुहोस् नाना,
यो पानीमा होइन कस्तो मजाले झम झम मुख पनि धुन मन लाग्यो, खलखली नुहाउनु पनि मन लाग्यो।
यो गीत पनि आइरहेको छ र कानमा लाग्यो,
कति राम्रो पानी, सफा न सफा, वाउ यस्तो मिठो पानी छ यो खोलाको।
गीत पनि आएको छ कानमा।
कस्तो सङ्लो पानी क्या फेरि।
कस्तो सङ्लो पानी, दामी लेउ पनि नलागेको पानी छ।
अन्त नाना यही पानी खान्छौँ होइन हामीले, तर पनि सरघारीको
सरघारी माथि सरघारीबाट ल्याएर त्यहाँ ट्याङ्कीमा लाएर यो
यहाँको बासिन्दाहरूले चाहिँ यही पानी खानुहुन्छ, माथि ट्याङ्कीमा भर्नुहुन्छ अनि फिल्टर भएर सबैको घर घरमा पुग्छ।
माथिबाट जमाएर लिएर
हेर्नुहोस् यस्तो सङ्लो पानी छ नि।
यो खाने पानी नै हो क्या, केही फोहोर छैन, राम्रो पानी छ, मिठो छ। हामी सरघारीतिर घाँस काट्नु जाँदा, खरहरू काट्नु जाँदा पहिला आमा यति यो पानी खान्थ्यौँ, अहिले पो बजारतिर पसेर बजारे भयो।
त्यही त हो नि।
खाने पानी हो, कति राम्रो पानी छ, वाउ।
पानी छ कि कति राम्रो छ।
जलपरीहरू है के डाउन।
यहाँ चाहिँ गाई गोरुहरू चढ्दै रहेछ जङ्गलतिर चाहिँ। नानाहरू चाहिँ माथि पुगिसक्नुभयो। किन कुदेको? ए यो चाहिँ कुद्दैछ। अनि म चाहिँ यहाँ हिँड्दैछु। गर्मी भयो गर्मी। करणहरू चाहिँ कराउँदैछ। अहिलेसम्ममा कोदो फलेको देखेकै थिइनँ कि, तर यहाँ चाहिँ मजाले फल लागेर फल्दै रहेछ।
यहाँ चाहिँ मजाले फल लागेको रहेछ।
ल अब चाहिँ कोदो बारीमा भिडियो बनाउनु पर्छ।
म पस्छु फोटो खिच्नु, फोटो पनि खिच्छु म, फोटो खिच्छु, पस्छु डाँडामाथि।
हस् खिच्नुहोस् खिच्नुहोस्। यहाँ चाहिँ फोटो खिच्ने अब। ल फाइनली कोदो पनि फलेको देखियो दसैँमा, नभए चाहिँ कोदो फलेको देखेको थिइनँ। यहाँ चाहिँ मजाले फलेको रहेछ है।
कोदो अरू ठाउँ फलेकै थिएन, यहाँ चाहिँ दामी फलेको लागेको, फलेको रहेछ।
अन्त के होइन न? वाउ वाउ।
म पस्छु ल यहाँ
नाना यहाँ कसरी बस्नु, परबाट होला हौ बाटो।
पस्छु।
हेर न है, फोटो खिच्नु दुःख हेर्नुहोस् है। अब चाहिँ हामी फुपूहरूको घर आइपुग्यौँ। यो चाहिँ हाम्रो फुपूहरूको घर हो। नारियलको बोट दुईटा रहेछ। अब चाहिँ हामी आइपुग्यौँ। लिएर आयो तिमीले? ल बिस्तारै आऊ।